निर्वाचनपछि अब सरकारको कुरा। कुनै बेला सत्ता गठबन्धनमा रहेको जनता समाजवादी पार्टी चुनावी सिट बाँडफाँडमा कुरा नमिलेपछि नेकपा एमालेसँग चुनावी गठबन्धनमा छ, तर सत्ता गठबन्धनबाट बाहिरिए पनि सरकारमा भन्ने सामेल नै रहेको छ। यो अवस्थामा अब जसपाबाट सरकारमा रहिरहन्छ वा बाहिरिन्छ भन्ने नैतिकताको प्रश्न पनि उठेको छ।
शेरबहादुर देउवाको नेतृत्वमा गठित गठबन्धन सरकारमा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी पनि सामेल छ। अहिले जसपाका तर्फबाट 4 मन्त्री वर्तमान सरकारमा छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा राजेन्द्र श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मोहम्मद इस्तियाक राई, कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा मृगेन्द्र कुमार सिंह, वन तथा वातावरण मन्त्रालयमा प्रदीप यादव हुनुहुन्छ। तर जसपा सत्ता गठबन्धनसँग चुनावी गठबन्धनमा भने छैन। सत्ता गठबन्धनबाट बाहिरँदै 17 सिट लिएर एमालेसँग चुनावी गठबन्धन गरेको छ। अघिल्लो चुनावमा पनि माओवादी केन्द्रका मन्त्रीहरूको सवालमा पनि यस्तै नैतिक प्रश्न उठेको थियो।
जहाँसम्म अब सरकारमा रहने नरहने नैतिकताका कुराहरू छन्, त्यसको उत्तर पनि उहाँहरूले नै दिनुपर्ने हुन्छ। अब हाम्रो तर्फबाट जुन हाम्रो पार्टी नेतृत्व छ, सरकारमा नेतृत्व हाम्रो पार्टी सभापतिले गरिराख्नु भएको छ, त्यस विषयमा तत्कालै हाम्रो कुनै निर्णय छैन।
अर्कोतर्फ जसपाका तर्फबाट सरकारमा सामेल मन्त्रीहरूले राजीनामा दिए पनि निर्वाचन आचार संहिताले अब सत्ता गठबन्धनले नयाँ मन्त्री बनाउन पाउने छैनन्। यसअघि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमा जाँदा ओली सरकारले मन्त्रीमण्डल हेरफेर गर्दा सर्वोच्च अदालतले कामचलाउ सरकारमा मन्त्रीहरू फेरबदल गर्न नपाइने व्याख्यासहित अन्तरिम आदेश दिएको थियो। त्यो आदेश नजिरका रूपमा बाध्यकारी नभए पनि अहिले जसपाका मन्त्रीहरूलाई पदमुक्त गरेर अरूलाई मन्त्री बनाउन खोजेमा निर्वाचन आचार संहिताका साथसाथै त्यो आदेश समेत आकर्षित हुने सम्भावना पनि उत्तिकै छ। यो अवस्थामा तत्काल जसपाका मन्त्रीहरूलाई पदमुक्त गर्ने तयारीमा सरकार पनि छैन।
विकास निर्माणका कामहरू छन्, त्यसमा राज्यको प्रतिनिधित्व गर्ने सरकारको हैसियतले जारी रहन्छ। तीभन्दा अरू चाहिँ महत्त्वपूर्ण निर्णयहरू केही सरकारले गर्दैन। त्यसो हुनाले मलाई लाग्छ त्यसको लागि छुट्टै क्याबिनेटमा के गर्ने, कसो गर्ने, फुलफिल गर्ने भन्ने कुरो त्यति महत्त्व राख्दैन।
गठबन्धनबाट बाहिरिएसँगै जसपाका मन्त्रीहरूले नैतिकताका आधारमा पदबाट राजीनामा दिने, पार्टीले फिर्ता बोलाउने, प्रधानमन्त्री देउवाले मन्त्रीहरूलाई पदमुक्त गर्ने वा पदमुक्त पनि भएनन् र पार्टीले पनि फिर्ता बोलाएनन् भने यस्तो अवस्थामा जसपाबाट सरकारमा सहभागी मन्त्रीहरूको पद भने कायमै रहिरहनेछ।